आउँछु म फर्केर माया, आउँछु म फर्केर, आउँछु म फर्केर माया, आउँछु म फर्केर। तिम्रो याद आइरहन्छ मलाई सधैँभरि, मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
दिदीले हेर्दै हुनुहुन्छ भने नेपाल फर्किनुहोस्, किनकि तपाईँ जस्तो लोकप्रिय गायिकाको
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न।
www.laligurans.com।
पत्रकारिताको दरिलो अभ्यास लालीगुराँस.com। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। म छु कमल सरगम। आज मसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायिका मुना थापा मगरको भाइ, पछिल्लो समय लोकदोहोरी गीत नभएर आधुनिक गीतबाट नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएका कलाकार जीवन थापा मगर। जीवनजी, स्वागत छ तपाईँलाई।
नमस्ते,
जीवनजीले अलिक ठुलो स्वरमा बोल्नु पर्यो पहिलो कुरा त, अनि दोस्रो कुरा त अब बधाई पनि छ, आधुनिक गीत गाउनुभयो दोहोरी गायिकाको भाइले।
Thank you so much दाइ।
अनि के छ, अहिले कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
अहिले म गोर्खामा बस्छु।
गोर्खै बस्नुहुन्छ?
हजुर, गोर्खै बस्छु म अहिले।
कति भयो यता आउनु भएको?
धेरै भएको छैन, अहिले 3-4 दिन भएको छ।
3-4 दिन। पहिलो गीत हो तपाईँको?
मेरो पहिलो गीत हो यो।
पहिलो गीत।
हजुर।
कसरी जुर्यो यो आधुनिक क्षेत्रमा प्रवेश गर्न? कसले जुराइदिनु भयो?
यो मेरो बच्चैदेखिको सपना थियो, बच्चैदेखिको सपना थियो यो मेरो। अब हुन्छ नि अब।
त्यो सपना पुरा भयो।
हजुर
तपाईँ त लोकदोहोरी गीत गाउनु पनि हो वास्तवमा, होइन? किनभने दिदीको बिटो थाम्नु पर्ने भाइ हो है, एउटा लोकप्रिय गायिका, हामी सबैले मन पराएको गायिका हुनुहुन्छ मुना थापा मगर, होइन? मुना थापा मगरको भाइ चाहिँ आधुनिक गीत गाउने भनेर ओहो झस्किने भयो क्या।
हजुर।
किन आधुनिकतिर लाग्नु भयो, लोकदोहोरी किन गाउनु भएन?
अब त्यही अनुसारले हुन्छ होइन, अब जमाना अनुसारले चेन्ज भएको भनौँ न होइन। त्यही अनुसार मेरो जेनेरेसनमा मलाई मनपर्ने चाहिँ त्यही अनुसारले सुट भएको भएर चाहिँ त्यो अनुसारले चाहिँ भएको हुनसक्छ।
भयो है। तपाईँले लोकगीत गाउन आउँछ कि आउँदैन?
आउँछ लोकगीत, आउँछ, लोकगीत पनि गाउन आउँछ, मन पनि पर्छ।
आउँछ, मन पनि पर्छ।
हजुर
पहिले त तपाईँले गाएको गीत यति बेला सुन्छौँ। मुना थापा मगरको अफिसियल युट्युब च्यानलमा छ त्यो गीत, मलाई सम्भवतः जानकारी पाए भएअनुसार हो, र तपाईँले पनि हेर्न सक्नुहुन्छ।
हजुर।
जीवन थापा मगर सर्च गर्नुभयो भने पनि भेटिन्छ। प्रकाश सपुत र हाम्रो अञ्जलजीले खेल्नु भएको छ कि कसले? होइन, हाम्रो प्रकाश सपुत र कलेजमा चाहिँ होला है, कलेज भन्ने युट्युब च्यानलमा, कलेज च्यानलमा चाहिँ अभिनय गर्नुहुने एकजना एकदमै राम्रो कलाकार हुनुहुन्छ रिया है, रियाजीले खेल्नु भएको छ।
रिया। हजुर।
त्यो गीत थोरै गाइदिनुहोस् न।
आउँछु म फर्केर माया, आउँछु म फर्केर, आउँछु म फर्केर माया, आउँछु म फर्केर। तिम्रो याद आइरहन्छ मलाई सधैँभरि, सपनीमा आउँछौ तिमी मेरो निदरीभरि, सपनीमा आउँछौ तिमी विपनीमा खोज्छु तिमीलाई, मेरो माया जम्बरी जुनी जुनी भरिलाई।
आउँछु म फर्केर माया, आउँछु म फर्केर। Thank you.
तपाईँकै शब्द सङ्गीत हो?
हजुर, मेरो शब्द अनि सङ्गीत मेरो दाइले गर्नुभएको छ।
तपाईँको आफ्नै दाइ?
हजुर।
कतिजनाको परिवार हो तपाईँको?
हाम्रो 6 जनाको हो। अब
ठुलो परिवार रहेछ है।
हजुर,
3 दाजुभाइ,
3 दिदीबहिनी।
3 दिदीबहिनी।
हजुर।
यता हाम्रो जेठी दिदी गायिका बन्नु भएन कि जेठी दिदी नै हुन् हाम्रो मुना थापा मगर?
होइन, माइली हुनुहुन्छ, माइली हुनुहुन्छ।
ए,
जेठी दिदी चाहिँ घरजम गरेर बस्नु भइसक्यो, बच्चा सच्चा भइसक्यो।
अनि कान्छी बहिनी
कान्छी मेरो दिदी हो, म कान्छो हो।
दिदी? ए, तपाईँ कान्छो परिवारको भनेपछि सबैको प्यारो हुनुहुन्छ, दिदीको पनि धेरै प्यारो हुनुहुन्छ।
हजुर। होला।
अमेरिका जानुभयो दिदी, अब उतै हो बसोबास कि के हो?
अब उतै भन्दा नि अब उहाँले सोच्नु भयो होला आफ्नो फ्युचरको लागि होइन, अब के सोच्नु भएको छ, अब बस्नु भएको छ।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ दिदी, यतै आए राम्रो कि उतै भए राम्रो?
अब त्यो त अब उहाँले डिसिजन गर्ने हो होइन।
हजुर
मलाई चाहिँ अब सँगै आफ्नो परिवार सँगै हुँदा त कसलाई खुसी लाग्दैन र होइन, सबैलाई खुसी लाग्छ नै। अब आफ्नो आफ्नो परिस्थिति हुन्छ त्यही अनुसारले।
हजुर, कार्ड बनाइसक्नु भयो दिदीले? ग्रिन कार्ड बनाइसक्नु भयो है।
हजुर हजुर,
भनेपछि अबको व्यवस्थापन सम्भवतः धेरै कलाकारहरू हुनुहुन्छ उहाँसँग, यता विमल डाँगी होइन, हाम्रो सङ्गीता थापा लगायतका धेरै, भगवान भण्डारी, धेरै कलाकारहरूको बिचमा बस्नु भएको छ। सायद अब अमेरिकै बस्नु भयो भने पनि नेपाल त आउनुहुन्छ दिदी।
आउनुहुन्छ।
ठिकै छ। तर एउटा लोकप्रिय कलाकार यसरी विदेशिनु चाहिँ हाम्रो लागि चाहिँ ठिक होइन। दिदीले हेर्दै हुनुहुन्छ भने नेपाल फर्किनुहोस्, किनकि तपाईँ जस्तो लोकप्रिय गायिकाको खाँचो छ। दिदीको गीतहरू कुन कुन सुन्नुभएको छ?
मैले धेरै जस्तो सुनिरहेको छु दिदीको गीतहरू।
सबैभन्दा मनपर्ने कुन हो तपाईँलाई?
मलाई तित्ते करेली नै मनपर्छ।
ल गाइदिनुहोस् न, मुखै तित्त बनायो तित्ते करेले, म पनि गाइदिन्छु अहिले तपाईँले गाउनुभयो भने है। ल
मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। घाम पनि जुन पनि सल्किँदैन नम्बरे, सुन पनि तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
यति हो। सुन यो गीत यति धेरै चल्यो, दिदीलाई पनि सायद स्टेज चढाएको गीत हुनुपर्छ यो गीत है।
हजुर
मुना थापा मगर भनेरै एक समय स्थापित गराइदिएको गीत हो।
हजुर,
जस्तो दिदी यति धेरै लोकप्रिय हुँदाखेरि तपाईँ पनि अब दिदी जस्तै लोकप्रिय हुने रहर चाहिँ छ कि छैन?
एकदम मेरो बच्चैदेखिबाट सपना थियो यो, एकदम बच्चैदेखिबाट चाहिँ म यो बन्छु भन्ने मेरो सपना थियो त।
तपाईँको ठुलो सपना छ, पुरा होला त?
हजुर, हेरौँ अब।
एउटा त पुरा भइसक्यो, एउटा खुड्किलो चढिसक्नु भयो होइन?
हजुर
हजारौँ खुड्किलोहरू चढ्नु छ, लाखौँ करोडौँको मन जित्नु छ होइन?
हजुर हजुर हजुर, अब गाह्रो छ।
त गाह्रो पनि छ।
अब यतिसम्म सबै अहिलेसम्म हेर्नु भएको सबैजनाले माया गरिदिनु भएको छ। यो छोटो समयमा त्यो 5।
5-6 लाखै कटेको छ, मैले पनि हेरेको छु।
हजुर, अनि धेरै खुसी लाग्छ यति समयमा, यति छोटो समयमा यति मन पराइदिनु भयो।
तपाईँहरूको परिवार नै एकदमै स्लो बोल्ने, सानो बोल्ने के, स्लो भन्दा पनि सानो बोल्ने। जस्तो मुना दिदी पनि एकदमै सानो बोल्नुहुन्थ्यो होइन, अरू जस्तो चिच्याएर ओ भन्ने कहिले नहुने के, तर भला आदमी के, कहिले पनि दिदीको व्यवहारलाई हेर्ने हो भने कसैलाई कुनै त्यो असमान्तर रूपमा कहिले हेर्नु भएन के। हाम्रो एजका व्यक्तिहरूलाई पनि एउटै लेभलमा दिदीले दाँजी राख्नुहुन्छ, कहिले पनि आफू कहाँ छु भनेर कहिले गर्नु भएन। तर हामीले जहिले पनि दिदीलाई त्यो खालको चाहिँ सभ्य महिलाको रूपमा, सभ्य गायिकाको रूपमा सदैव देख्न पायौँ। सायद राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि दिदीलाई यो वर्ष सबैभन्दा सभ्य गायिकाको रूपमा सम्मान गरेको थियो होइन, अघिल्लो वर्ष है, अलिकति बढी काम गर्ने सबै गायिकाको रूपमा।
हजुर हजुर,
दिदीले कति जति गीत गाए थाहा छ तपाईँलाई?
त्यो मलाई थाहै भएन दिदीले कति
है, 2-3 हजार त कट्यो होला।
कटिसक्यो, 2-3 हजार कटिसक्यो।
बाबा मम्मी कहाँ हुनुहुन्छ अहिले?
बाबा मम्मी कहाँ यहीँ हुनुहुन्छ, काठमाडौँ नै हुनुहुन्छ।
सँगै बस्नुहुन्छ।
हजुर
अलि ठुलो बोल्नु भनेर क्यामेराम्यानले भनिरहनु भएको छ, तपाईँ चाहिँ अलिक ठुलो बोल्नु पऱ्यो है।
ए हुन्छ हुन्छ।
ल ठिक छ। जीवनजी, आधुनिक गीत सुन्न थाले चाहिँ कति भयो तपाईँले? गाउन त भर्खर थाल्नुभयो।
हजुर, आधुनिक अब मैले बच्चैदेखिबाट सुन्थेँ आधुनिक टाइपको। अब हुन्छ, अब दिदी त अब दोहोरी गीतमा गर्नुहुन्थ्यो, दोहोरी गीत पनि सुन्थेँ मैले। तर अब हुन्छ नि आफ्नो अब एउटा प्यासन भन्छ नि, अब आफ्नो प्यासन, अब कसलाई के मनपर्छ कसलाई के, मलाई चाहिँ त्यही अनुसारमा सुट भयो जस्तो लाग्यो। अनि त्यही अनुसारले मन त पर्छ।
आधुनिक गीत,
हजुर, मन त पर्छ, दोहोरी गीत सबै मनपर्छ।
दोहोरी गीत नगाउने, अब गायक बन्ने कि सपना चाहिँ छैन दोहोरी गीतको चाहिँ
दोहोरी गीत भन्दा पनि अब यस्तो कि दोहोरी गीत भन्दा पनि आधुनिक टाइपमा चाहिँ अलिकति।
मनपर्छ। कसको गीत बढी सुन्नुहुन्थ्यो आधुनिकमा?
हजुर, अब आधुनिक भन्दा पनि म धेरै चाहिँ कमल दाईको सुन्थेँ पहिला होइन।
कमल खत्रीको। ऊ पप गीत, आधुनिक पप हुन त यो पनि तपाईँको आधुनिक पपमै पर्छ अहिलेको गीत पनि होइन, पूर्ण आधुनिक पनि होइन, पूर्ण पप पनि होइन, फेरि लोक प्याटर्न पनि मिसिएको छ होइन, भर्खरै आएको पनि।
हजुर, कमल सर। हजुर हजुर, आधुनिक पप। हजुर हजुर
भनेपछि आधुनिक पपको कमल खत्रीको फ्यान तपाईँ?
हजुर, कमल दाईको मैले धेरै सुनिरहेको छु।
कमल खत्रीको फ्यान, म पनि कमलै हुन चाहिँ, तर मेरो फ्यान नभए नि।
हजुर,
ल ठिक छ, एउटा आधुनिक गीत नभए नि कमल खत्रीको कुन गीत गाउनुहुन्छ? आत्मामा गाउनुहुन्छ?
हुन्छ।
ल,
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न, धड्कन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा।
तपाईँ त भर्सटाइल गायक, यता पप पनि त्यत्तिकै मिठो गाउने, आधुनिक लोक पनि त्यत्तिकै मिठो गाउने है।
अब त्यो
स्वरले साथ दिएको छ। जे होस्, सङ्गीत सिक्नु भएको छ?
छैन, मैले केही पनि सिकेको छैन यो।
सिक्नु पर्यो अब है।
हुन्छ।
के भन्नुहुन्छ दिदीले, के भन्नुहुन्छ, भविष्य कस्तो छ भन्नुहुन्छ?
दिदीले अब फर्स्ट टाइम त मलाई अब एउटा बाटो देखाइदिनु भयो होइन, त्योमा धेरै खुसी लाग्यो। बाटो अब फर्स्ट सङ निस्क्यो मेरो, यताउता धेरै कुराहरू बुझ्ने मौका पाएँ आफूले, बिस्तारै सिक्दै गर्छु अब।
सिक्दै गर्नुहुन्छ।
हजुर
अब हामी पनि चाहन्छौँ जस्तो तपाईँहरू जस्तो धेरै राम्रा प्रतिभाहरूको जन्म हुनुपर्छ। एउटा खुसी चाहिँ के लाग्यो भने पछिल्लो समय दोहोरी क्षेत्रका कलाकारहरूको चाहिँ सन्तानबाट, सन्ततिबाट, दाजुभाइ होस् या आफन्त होस्, त्यहाँबाट एउटा नयाँ कलाकार जन्मिएको थिएन। सायद मैले मिडियामा ल्याए अनुसारको पहिलोचोटि नै होला मुना थापाको भाइ चाहिँ गायक हुनुहुँदो रहेछ भनेर थाहा पाइयो। त्यसपछि देवी दिदीको, देवी घरती दिदीको बहिनी हुनुहुन्छ गायिका, त्यति थाहा छ होइन, नत्र मैले त्यति सुनेको छैन कि।
हजुर
जस्तो भिडियो थाम्ने मान्छे त हुनु पऱ्यो नि, तपाईँले दिदीको भिडियो थाम्नुहुन्छ?
हजुर, त्यो त अब
हेर्नुपर्छ है।
हेर्नुपर्छ।
कम बोल्नुहुन्छ हो?
हजुर, म कम बोल्छु, धेरै धेरै बोल्दिनँ।
त्यही भएर मैले आज धेरै गीत गाउन लागेको छु। दर्शकवृन्द, तपाईँलाई पनि थाहा छ मुना थापा मगर आफैमा पनि एउटा यति लोकप्रिय गायिका हुनुहुन्छ, उहाँको भाइ आज हुनुहुन्छ। भाइले थोरै बोल्यो भनेर गाली गर्नुहुन्न कमेन्टमा, पक्कै थाहा छ मलाई, किनभने तपाईँहरूले माया गर्नुभएको गायिकाको भाइ आइसकेपछि उहाँको बारेमा पनि बुझ्नु छ। मैले धेरै पटक मुना थापा मगरको बारेमा मात्रै सोधिरहेको छु नि, अब उहाँको बारेमा पनि त केही सोध्नु पऱ्यो नि होइन। तपाईँ कतिमा पढ्नुहुन्छ?
म पढ्दिनँ अहिले।
ए हो, ल पढ्नुपर्छ, पढाइभन्दा ठुलो केही छैन नि, थाहा छ नि है जीवनजी।
हजुर हजुर,
कति वर्ष हुनुभयो?
मैले 23 लाग्यो।
23 वर्ष लाग्नुभयो।
हजुर
फेरि पढौँ, किनभने धेरै हेर्नु त 70 वर्ष, हाम्रो अरूलाई उदाहरण नदिउँ न, करिश्मा मानन्धरजी त अहिले भर्खरै एसएलसी दिँदै हुनुहुन्छ, अब तपाईँले दिँदा के भएर है जीवनजी? यो कुरा लुकाउनु थियो तर मैले बाहिर ल्याएँ, यसलाई अन्यथा सोच्नुहुन्न, लिनुहुन्न।
हजुर,
सायद जीवनजी सोझो हुनुहुन्छ, सबै कुरा भनिदिँदै हुनुहुन्छ, अब कति कुराहरू थाहा हुन्छ। अब हेरौँ, दिदी कति 25-30 वर्ष पुग्नुभयो होला है?
हजुर, त्यस्तै छ।
त्यही बेला है 30 वर्ष पुग्नुभयो।
हजुर,
दिदीले विवाह गर्नुभएको छैन, यति समयसम्म दिदीले बिहा नगर्दाखेरि चाहिँ चिन्ता भएन तपाईँहरूलाई?
चिन्ता भन्दा पनि अब उहाँले अब आफ्नो फ्युचरबारे त आफ्नो फ्युचरबारे त आफैले सोचिरहेको हुन्छ होइन, भनिराख्नु पनि पर्दैन, उहाँलाई सिकाइराख्नु पनि पर्दैन उहाँले।
अहिले कहिलेकाहीँ घरबाट दबाब आएन मम्मीहरूले चाहिँ ल मुना बिहे गर्न पर्यो, उमेर ढल्किसक्यो भनेर कहिलेकाहीँ दबाब दिनु भएन?
त्यस्तो हुन्छ कुरा अब होइन, अब गर्नुपर्छ, अब टाइम उस हुन्छ भन्ने कुरा हुन्छ।
के भन्नुहुन्छ दिदी?
अब सोचिरहेको छु भन्नुहुन्छ, सोचिरहेको छु हुन्छ भन्नुहुन्छ।
सायद अझै पनि फ्युचरको बारेमा धेरै सोच्नुहुन्छ, परिवारका लागि धेरै सोच्नुहुन्छ दिदीले, मलाई थाहा छ। जस्तै एउटै भाइको लागि पनि गायक बनाउनका लागि दिदीले धेरै लगानी गर्नुभएको छ, सायद दिदीकै लगानीमा तपाईँ आउनुभएको छैन हो?
हजुर हजुर
दिदीले गर्नुभएको हो लगानी यो गीतमा
हजुर दिदी,
है? अहिले अमेरिकाबाट चाहिँ रिटर्न आउनुभयो भने बिदाको लागि मात्रै आउनुहुन्छ कि कस्तो छ?
हजुर, त्यही बिदाको लागि मात्रै आउनुहुन्छ।
बिदाको लागि मात्रै आउनुहुन्छ?
हजुर, अनि बसेर जानुहुन्छ, फेरि धेरै बस्दैन, 3-4 महिना 2-3 महिना बसेर जानुहुन्छ।
2-3-4 महिना, 2-3 महिना बस्ने जाने, जे भयो भने 4 महिनामा आउँदाखेरि अब मुना दिदीलाई नै तयार पारेर राखेका गीतहरू त दिदी आउँदा गाइहाल्नुहुन्छ नि, केही फरक छ र? तैपनि फ्युचरको बारेमा सोच्नु भएको छ, यो अलिकति कहिलेकाहीँ सोच्नुहुन्न? धेरै राम्रा कलाकारहरू विदेशिँदाखेरि तपाईँ आफै पनि कलाकार भइसक्नुभयो, तपाईँलाई पनि कहिलेकाहीँ प्रश्न जाग्ला नि, दिदी जस्तै धेरै कलाकारहरू यति बेला विदेशिनु भएको छ, नेपालमै बस्दै हुन्थ्यो, उहाँहरूले चाहिँ अझै चाहिँ निरन्तरता दिए, नयाँ कलाकारहरूलाई थप प्रोत्साहन मिल्थ्यो भने कहिलेकाहीँ भएन?
मैले बुझिनँ।
दिदी नेपालमै बसेको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको फ्युचरहरू के अरू कलाकारहरूको लागि सहजता हुन्थ्यो भने कहिलेकाहीँ तपाईँलाई
हजुर हुन्छ, अब त्यो त्यस्तो भन्नुहुन्छ होइन, दिदी आफ्नै नेपालमा बस्नुभयो भने त्यस्तो भन्ने हुन्छ, तर आफ्नो परिस्थिति अनुसार होइन त्यो गर्नै पर्यो
है? परिवार कस्तो, मध्यम अनि एकदमै सब के भन्ने, धनी परिवार हो कि मध्यम परिवार हो कि कस्तो?
होइन। हाम्रो एकदम नर्मल टाइपको छ होइन, सबै मिलेर बस्छौँ, एउटै ठाउँमा बस्छौँ, मिलेर बस्छौँ भन्ने टाइपको।
नर्मल है भनेपछि नर्मल परिवार हो, जे भए पनि मध्यम परिवार भनौँ होइन।
हजुर,
अब एउटा गीत सुन्छौँ हामी, कुन गीत गाउनुहुन्छ? दिदीकै सुन्ने हो हामी, किनभने भाइले दिदीको धेरै गीत गाएको सुन्नु पऱ्यो नि त। तपाईँलाई कुन गीत मनपर्छ दिदीको?
दिदीको सिमसिम पानी गीत
हुन्छ, मलाई पनि असाध्यै मन परेको लोकगीतमा मुना थापा मगर लोकगीतमा पनि छन्, लोकदोहोरीमा मात्र होइन भनेर चिनाएको गीत मैले पनि दिदीलाई यति बेला एकदमै सम्झिराखेको छु। सदैव सबैलाई माया गर्ने, सम्मान गर्ने दिदी, एकचोटि दिदीलाई समर्पित गरेर हामी यो गीत सुन्छौँ।
हुन्छ। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले रुझायो, चिसो चिसो हावा सरर रुमाल फरर। Thank you.
चिसो चिसो हावा सरर रुमाल फरर। दर्शकवृन्द, आज हामीसँग जीवन मगर हुनुहुन्छ। जीवन मगरसँगको कुराकानी तपाईँको बिचमा जोडिराखेका छौँ। जीवनजी, अब धेरै कुराकानी पनि भयो तपाईँका बारेमा, तपाईँको साङ्गीतिक जीवनको बारेमा। अब थोरै अब आउने गीतहरू के छ तपाईँको?
अब आउने गीतहरू प्रोसेस भइरहेछ अब होइन, सबै लगभग सबै रेडी भइरहेछ अब।
आधुनिकै हो?
हजुर, यसै लोकपप नै हो त्यस्तो टाइपमा।
लोकपप आउँदैछ?
हजुर, त्यो आउँदैछ।
ओहो, तपाईँले मात्रै गाउँदै हुनुहुन्छ?
हजुर, मैले मात्रै गाउँदैछु। अब हेरौँ, हल्का समय दिएर गरौँ कि भन्ने कुरा।
पढाइलाई पनि ध्यान दिनु होला जीवनजी।
हुन्छ
मैले चाहिँ मेरो मात्र अनुरोध होइन, दर्शकले पनि त्यो चाहन्छन् पक्कै तपाईँले भनिसकेपछि पढाइ राम्रो होस्, किनभने तपाईँको आवाज यति मिठो छ, बोल्ने शैली मिठो छ, गर्ने व्यवहारहरू मिठो छ, राम्रो छ, सबै राम्रो छ नि त। त्यो कारण पढाइ पनि राम्रो भयो भने अझ फ्युचरलाई सपोर्ट हुन्छ।
हुन्छ।
हुन्छ, thank you so much यो महत्त्वपूर्ण समय र साथका लागि। केही छ दर्शकलाई भन्नुपर्ने?
Thank you so much, सर्वप्रथम thank you so much laligurans.com thank you so much. धेरै धेरै आज म यस क्षेत्रमा आइपुग्दा म धेरै खुसी छु। मेरो बच्चैदेखिको सपना, म यस्तो गर्छु, म इन्टरभ्यूमा यसरी बोल्छु। अब सधैँ त अरूको मात्रै हेरेर गर्थेँ होइन, तर आज आफ्नै गर्नु पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो गीत यति धेरै माया गरिदिनु भयो, यति धेरै साथ दिनुभयो। अब आउँदो क्रमहरूमा पनि धेरै धेरै माया गरिदिनुहुन्छ भनेर ठुलो आशा राखेको छु। यो म्युजिक क्षेत्रमा त हजुर।
त्यही भन्नुहुन्छ। हुन्छ, thank you. तपाईँको गीतलाई पनि पूर्ण सफलताको कामना छ आइराखेको र आउने क्रमको गीतहरूलाई।
Thank you so much.
जीवन मगरसँग कुराकानी गरेँ मैले। मुना थापा मगर ट्याग भिराएको होइन, उहाँको भाइ हुनाले चाहिँ मैले उहाँको धेरै पटक नाम लिएको हो र उहाँको बारेमा, उहाँको साङ्गीतिक जीवनको बारेमा तपाईँले हेर्नुभयो। यो विशेष अन्तर्वार्तासँगै म कमल सरगम फेरि अर्को कुराकानीको साथमा आउने बाचाको साथ छुट्टिन्छु। नमस्ते।